दर्शकवृन्द नमस्कार। स्थानीय विकासमा सदाझैँ यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला हामी बर्दिया राष्ट्रिय निकुञ्जको मुख्यालय ठाकुरद्वारामा छौँ। पर्यटनको थुप्रै सम्भावना छ बर्दियामा। यही पर्यटनको प्रवर्धन गर्ने उद्देश्यले बर्दिया जिल्लाबाट लुम्बिनी प्रदेशका केही जिल्लाहरूमा कार र्यालीको आयोजना गरिएको छ। आजको स्थानीय विकासमा हामी यही पर्यटन प्रवर्धनसँग जोडिएको विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। बाघ संरक्षणसँग जोडिएको हाम्रो पर्यटन।
यो कार र्याली विशेष गरी बर्दियालाई फोकस गरेर र बर्दियाको पनि जति पनि हाम्रा पर्यटकीय गन्तव्यहरू छन् ती गन्तव्यहरूलाई चिनाउने उद्देश्यले जुन किसिमले यो इटिडिएफले अहिले आयोजना गरेको छ, वास्तवमै यो स्थानीय समुदाय र समग्र देशको हिसाबले पनि यो एउटा महत्त्वपूर्ण क्रियाकलाप हो।
पर्यटन पनि एउटा हाम्रो समृद्धिको आधार भएको हिसाबले हामी पर्यटनमा थोरै भए पनि लगानी गरेर यो चाहिँ कार र्याली प्रवर्धनको लागि, यो पर्यटन प्रवर्धनको लागि त्यसमा लगानी गरेका छौँ।
हामीसँग राम्रो चिजहरू छ तर हामीले भन्न सक्दैनौँ, त्यो कुरालाई हामीले अरूलाई चाहिँ देखाउन सक्दैनौँ। हामीसँग भएका ती गुणहरू, हामीसँग भएका राम्रा कुराहरूलाई अरूको बिचमा पस्कन सक्दैनौँ। त्यो पस्कन नसक्दाखेरि पनि धेरै मान्छेले थाहा नपाउँदो रहेछ भन्ने कुरा देखियो। र अहिले पछिल्लो समयमा नेपालीहरूको पनि आर्थिक अवस्था सुध्रिँदै गएको छ। हामीले विदेशीलाई मात्रै ताकेर धेरै जसो पर्यटन प्रवर्धन गर्ने कुराहरू गर्थ्यौँ। छिमेकी राष्ट्रहरू भारत र चीन ठुल्ठुला तपाईँको चाहिँ देशहरू हाम्रो छिमेकीमा छन्। यी देशहरूबाट त पर्यटन प्रवर्धनको लागि काम किन नगर्ने? यी देशका पर्यटकहरूलाई हामीले यहाँ भित्राउन सक्यौँ भने त्यो तेस्रो मुलुकबाट भित्राउने भन्दा अरू मुलुकबाट भित्राउने भन्दा धेरै आय आर्जन हामी गर्न सक्छौँ। सँगसँगै नेपालीको आय स्तर पनि वृद्धि भएको छ। नेपालीहरूलाई पनि तपाईँको अब पर्यटन प्रवर्धनका क्षेत्रमा किन अगाडि नबढाउने? सरकारले पनि केही दिन बिदाहरू दिने के के आदि इत्यादि कार्यक्रमहरू ल्याइरहेको छ। त्यसो भएको हुनाले पनि अब हामीले कमसेकम लुम्बिनी प्रदेशमा यसको पर्यटन प्रवर्धन गरौँ, यसको अलि अलि फराकिलो बनाएर यसलाई नेपालको विभिन्न ठाउँमा पर्यटन प्रवर्धन गर्दै जाउँ।
बाघ चाहिँ बढी सङ्ख्यामा रहने, बाघ बढी पाइने र बाघ एउटा प्रकृतिको एउटा चम्किलो अत्यन्त चाहिँ यसका क्रियाकलापले हिसाब हेर्दा यो मांसाहारी जीव र यो चाहिँ यसको संरक्षण र सम्वर्धन गर्ने हिसाबले र देख्ने हिसाबले पनि यो चाहिँ महत्त्वपूर्ण चाहिँ यो क्षेत्र हो, बाघको क्षेत्र हो र त्यसैले यसलाई यो सबैलाई चिनाउनु जरुरी छ र राजधानीबाट निकै दूरीमा रहिरहेको छ। यसका यातायातका कुराहरू छन्, यसलाई चाहिँ रिकग्नाइजेसन गर्ने कुराहरूको पनि छ र त्यसलाई प्रचारको रूपमा जाने, सबैलाई बुझाउने, सबैलाई जानकारी दिने कुराहरू छन् र विगत वर्षहरूमा पनि यसरी गरियो। म पनि यहाँ समावेश भएँ र हामी गयौँ। र अहिले चाहिँ बुटोल, पाल्पा, चाहिँ पोखरा जुन पर्यटन नगरीको रूपमा बुझिन्छ पोखरा, त्यसै गरी अरू विविध क्षेत्रहरूलाई चाहिँ घुमेर आउने कुरा चाहिँ विगत वर्षहरूमा पनि भए र अहिले पनि 8वटा जिल्लाहरूमा उहाँहरूले टार्गेट राख्नुभएको छ र यसले चाहिँ यो घोषित लक्ष्यमा चाहिँ आयोजना जुन गरिएको छ यो सफल रहोस्।
फागुन 8 गते बिहान बर्दिया राष्ट्रिय निकुञ्जको मुख्यालय ठाकुरद्वाराबाट औपचारिक कार्यक्रमपछि सुरु हुन्छ हाम्रो प्रचार प्रसारको यात्रा। बाघ संरक्षणसँग जोडिएको हाम्रो पर्यटन, समृद्धिसँग जोडिएको एउटा यात्रा। बाघ हेर्न बर्दिया जाउँ। कार र्याली फागुन 8 गते बिहान बर्दिया राष्ट्रिय निकुञ्जको मुख्यालय ठाकुरद्वाराबाट औपचारिक कार्यक्रमपछि सुरु हुन्छ हाम्रो प्रचार प्रसारको यात्रा। ठाकुरद्वाराको बाघ चोक हुँदै हामी पूर्वतर्फ प्रस्थान गर्छौँ।
6वटा जीपमा पर्यटन व्यवसायी, संरक्षणकर्मी, कर्मचारी र सञ्चारकर्मी गरी करिब 28-30 जनाको हाम्रो समूह नेपालको राष्ट्रिय झण्डा फहराउँदै पर्चा पम्पलेट टाँस्दै सडकको यात्रा छिचोल्दै हामी बाँके, दाङ, कपिलवस्तु हुँदै अर्घाखाँचीतर्फ प्रस्थान गर्छौँ। अर्घाखाँचीमा रहेको धार्मिक पर्यटकीय गन्तव्य सुपा देउराली मन्दिर परिसरमा बाघ हेर्न बर्दिया जाउँ भन्दै हाम्रो यात्रा अर्घाखाँचीकै सदरमुकाम सन्धिखर्कतर्फ प्रस्थान हुन्छ। हाम्रो यात्राको पहिलो दिनको गन्तव्य सन्धिखर्क हुन्छ। भोलिपल्ट अर्थात् 9 गते बिहान सन्धिखर्क नगरपालिकाका नगर प्रमुख, होटल अर्गनाइजेसन, उद्योग व्यापार सङ्घ, स्थानीय सञ्चारकर्मी, पर्यटन व्यवसायी सहित आयोजित अन्तर्क्रिया कार्यक्रम।
जङ्गलको वा अथवा थलीय इकोसिस्टमको टप लेभलमा बसिरहेको हुन्छ अथवा थलीय इकोसिस्टमलाई बाघले ब्यालेन्समा राख्ने काम गर्छ। बाघ अथवा यो प्रकृतिमा भएका कुनै पनि एउटा प्राणी र कुनै पनि एउटा वनस्पति लोप हुँदाखेरि त्यसको असर, त्यसको सङ्कट हामी मानव समुदायले भोग्नुपर्छ। त्यो विश्वमा अहिले त्यो कुराहरू पनि आइरहेको छ र अहिले अब हामी वाइल्ड लाइफ र पर्यटनलाई जोडेर अगाडि बढौँ। त्यसले चाहिँ तपाईँको समुदायको आर्थिक समृद्धिमा, देशको आर्थिक समृद्धिमा सबैभन्दा राम्रो रेमिट्यान्स भित्र्याउन सक्छ र स्थानीय समुदायको खास गरी तिनवटा कुरामा यसले टुरिज्मले अत्यन्तै राम्रो भूमिका निर्वाह गर्न सक्छ। एउटा स्थानीय वातावरणको संरक्षण जो हामीलाई नभई हुँदैन, स्थानीय संस्कृतिको संरक्षण र स्थानीय समुदायको वृद्धि विकासमा चाहिँ मद्दत गर्छ।
पर्यटकीय हिसाबले बाहिरको जो टुरिस्टहरू आउँछन्, तपाईँले बाहिरीय मात्रै होइन, आन्तरिक टुरिस्टको पनि हामीले चाहिँ विकास गर्नुपर्छ।
यस कार्यक्रम मार्फत बर्दियाको पर्यटकीय महत्त्व, सम्भावना र बाघको संरक्षणका कुरा गर्दै हामी विभिन्न अवरोह छिचोल्दै सन्धिखर्कबाट हामी गुल्मी जिल्लाको सदरमुकाम तमघासतर्फ प्रस्थान हुन्छौँ। हाम्रो टोलीले मानवीय चहलपहल र पर्यटकीय सम्भावना रहेका क्षेत्रमा बाघ हेर्न बर्दिया जाउँ भन्ने पोस्टर पम्पलेट टाँसेर प्रचार प्रसार त गरिहाल्ने नै भयो। प्रचार प्रसार गर्दै हामी तमघास बजार पुग्छौँ।
सोही दिन होटल अर्गनाइजेसन गुल्मीले अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको रहेछ। मौसम साह्रै चिसो थियो। चिसो मौसम अनि न्यानो स्वागत। हामीलाई स्वागतको कतै कमी भएन। हामीले अन्तर्क्रिया कार्यक्रममा बाघको पर्यटन प्रवर्धनसँग जोडिएको डकुमेन्ट्री देखाउँदै हिँडेका थियौँ। यहाँ पनि उक्त डकुमेन्ट्री प्रस्तुत गर्यौँ र अन्तर्क्रियामा सहभागी भयौँ।
हामी प्राकृतिक दृष्टिकोणले एउटा भरिपूर्ण सम्पदा भएको ठाउँ हामीले त्यो बेच्न सकेका छैनौँ। यहाँहरू साथीहरू जस्तो सबै लागेर केही कुरा गरौँ, केही उजागर हिजो गरेका रहेछन् ऋषिहरूले, त्यो हामीले नखोजेर हो, त्यो भएको कुराकानीलाई अहिले हामीले चाहिँ अहिले नयाँ तरिकाबाट खोजेर भए पनि अगाडि प्रचार प्रसार गरौँ। यसमा यहाँहरूको जुन प्रकारको काम गर्नुभयो यसका लागि हृदयदेखि धन्यवाद दिँदै।
चितवन, पोखरा, बुटोल नै किन जाने, यसलाई हामीले एउटा डेस्टिनेसन बदल्नुपर्छ भनेर जुन अर्घाखाँची, गुल्मी र पाल्पाका कुराहरू ल्याउनु भयो, एउटा यो पर्यटन विकासमा एउटा नयाँपन पनि हो। अहिले विश्वमा हरेक कुराहरू नयाँ नयाँ पनबाट आइरहेका छन्, मानिसले नयाँ नयाँ कुराहरू हेर्न रुचाउँछन्। मलाई लाग्छ विभिन्न चौधरी सरहरू लगायत बर्दियाबाट आउनुभएको छ, कतिले यहाँ जाडो पनि भइरहेको छ, किनकि हामी त्यहाँ गर्मी ठाउँमा बसेका थियौँ। यसले के मात्रै सिकाउँछ भने हामी रेसुङमा बसेका छौँ, गुल्मी जिल्लाका प्रचार प्रसारका हामीले कुराहरू त गर्छौँ, तर उहाँले कम्तीमा एउटा बर्दिया जिल्ला, एउटा होटल व्यवसाय र एउटा पर्यटन, जुन पर्यटनलाई उहाँले जोड्दा पर्यटन प्लस रोजगारसित, रोजगारी सिर्जनासँग जुन जोडिरहनु भएको छ, त्यसको लागि हामीलाई एउटा उत्प्रेरणा पनि प्राप्त भएको छ।
सोही दिन हामी तमघासमै बास बस्यौँ।
एकदम राम्रो छ हजुरहरूको अभियान होइन, यस्तो चाहिँ हुनुपर्छ। यस्तो अभियान चाहिँ अब हाम्रो पनि यहाँ रेसुङ्गा छ होइन, हाम्रो पनि प्रचार गर्नुपर्छ, तपाईँ पनि प्रचार गर्न आउनुभयो। अब यो एकदमै पर्यटनको लागि एकदमै आवश्यक छ होइन। खुसी लाग्यो, तपाईँहरू नआएको भए हामीलाई त्यति जानकारी पनि हुने थिएन। अब आउनुभयो, प्रचार गर्नुभयो होइन, सुनेको चाहिँ थियो, अब अलि दिएको डकुमेन्ट पनि देखाउनु भयो, एकदमै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो एकदम होइन।
आउनुहुन्छ त बर्दिया घुम्न?
अब सोचिराखेको छ, अब मिल्यो भने एकदम आउने, एकदम एकदम राम्रो लाग्यो।
भोलिपल्ट अर्थात् 10 गते हाम्रो यात्रा पाल्पा हुँदै लुम्बिनीतर्फ प्रस्थान हुन्छ। हामी धार्मिक पर्यटकीय क्षेत्र रिडी पुग्छौँ। यहाँ कालीगण्डकी नदीमाथि गुल्मी, पाल्पा र स्याङ्जा जिल्ला जोड्ने झुलुङ्गे पुलको अवलोकन गर्दै हामी पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 14 अर्गलीमा पुग्छौँ।
बर्दिया संसारका घुम्नै पर्ने 100वटा ठाउँहरूमध्ये एउटा ठाउँ हो संसारकै, र एसिया पेसिफिक रिजनको पहिलो ग्रिन डेस्टिनेसन हो। यी दुईटै कुरामा बर्दियाले पुरस्कार पाइसक्यो र बाघ कन्जर्भेसनमा उल्लेखनीय काम गरेको हुनाले अहिले भर्खर फेरि बर्दियाले WWF बाट सम्मानित हुने मौका पाएको छ। त्यसमा सम्पूर्ण हामी पर्यटन व्यवसायी, संरक्षणकर्मी, जनसमुदायको सम्पूर्णको योगदान छ बाघ कन्जर्भेसनमा। बाघ यति धेरै महत्त्वपूर्ण किन भयो भन्ने कुरा पनि म थोरै गरेँ छोटकरीमा। बाघ थलीय इकोसिस्टमको सबैभन्दा महत्त्वपूर्ण पोजिसनमा बसेको हुन्छ। बाघ समाप्त हुनु भनेको हामी समाप्त हुनु हो, किनभने हामीलाई बचाउने इकोसिस्टमलाई ब्यालेन्समा राख्ने काम बाघले चाहिँ गर्छ। त्यस कारण बाघ अत्यन्तै महत्त्वपूर्ण, क्याट फ्यामिली अत्यन्तै महत्त्वपूर्ण प्राणी हो। त्यही भएर संसारमा बाघलाई बचाउनको लागि करोडौँ डलर खर्च भइरहेको छ। त्यो भनेको मानव समुदायलाई बचाउनका लागि हो। यसर्थ त्यो बाघको पनि संरक्षण गरौँ, बाघलाई पनि हेरौँ भन्नका लागि हाम्रो यात्रा छ।
पर्यटनहरूलाई आकर्षण गर्नको लागि जुन किसिमका क्रियाकलापहरू गर्नुभएको छ, म सिङ्गो पर्यटन बोर्डलाई, बर्दियाको पर्यटन बोर्डलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र हामी 2 वर्ष अगाडि त्यहाँ गएर घुम्ने अवसर प्राप्त गरेका थियौँ, हाम्रो जनप्रतिनिधिको टिम, र हामीले जङ्गलमा बसेर त्यहाँको बाघहरू, हात्तीहरू, गैँडाहरू देख्ने अवसर चाहिँ हामीले प्राप्त भयो र हामीले निकै एउटा गौरव र आनन्दको महसुस गरेका थियौँ त्यहाँ जाँदाखेरि। हाम्रो नेपालमै हामीले हाम्रो ठाउँमा जुन किसिमको एउटा व्यवस्थापन त्यहाँ छ र हामीले जुन जङ्गली जनावरहरूलाई एउटा प्राकृतिक चिजहरूलाई त्यहाँ संरक्षण गरिएको छ र त्यसलाई हामीले अनुभव गर्ने, महसुस गर्ने जुन अवसर प्राप्त गर्छौँ र त्यसलाई हामीले अब विश्व सामु पनि एउटा पहिचानको रूपमा त्यसलाई प्रस्तुत गरेर हाम्रो गन्तव्यको रूपमा यसलाई चाहिँ प्रवर्धन गर्नको लागि त्यहाँका साथीहरूले जुन प्रयत्न गर्नुभएको छ त्यसका लागि हामीले पनि हाम्रो तर्फबाट के हामीले सहयोग गर्न सक्छौँ त्यो गर्नेछौँ।
यहाँ जनप्रतिनिधिसहित स्थानीय पर्यटन व्यवसायीहरूको छलफलपछि हाम्रो यात्रा तानसेन दरबारतर्फ अगाडि बढ्छ। तानसेनमा प्रचारमूलक सामग्री छोड्दै हामी सोही दिनको गन्तव्य लुम्बिनीतर्फ प्रस्थान गर्छौँ। 11 गते बिहान पुनः लुम्बिनीका पर्यटन व्यवसायीहरूले आयोजना गरेको बर्दिया र लुम्बिनीलाई कसरी जोड्न सकिन्छ भन्ने विषयमा आयोजित अन्तर्क्रियामा सहभागी हुन्छौँ।
हल्ला गर्न हामी हिँडिया हो। यो हल्ला भने फेरि के हो भन्दाखेरि पर्यटन भनेको हल्लाले चल्ने विषय पनि हो। दार्जिलिङको हल्ला भयो, मान्छेको घुइरो छ, इलामको हल्ला भएन, इलाममा मान्छे छैन। नैनीतालको हल्लै हल्ला भयो, रारातालको हल्लै भएन, रारातालमा मान्छे छैन, नैनीतालमा नेपालीको घुइँचो छ। तपाईँको हामी दार्जिलिङ जाँदाखेरि इलामको बाटो गयौँ, इलाममा सुनसान थियो, दार्जिलिङमा भरि भराउ थियो। त्यो दार्जिलिङभन्दा धेरै सुन्दर फेरि इलाम रहेछ। हामी दार्जिलिङमा 2 रात बस्ने मान्छे एक रात बसेर फर्क्यौँ, फेरि इलाम घुम्यौँ अर्को रात, किनभने हामीलाई इलाम मन पर्यो। यो हल्लाले चल्ने उद्योग पनि हो हाम्रो। फेरि हल्ला भन्दैमा फेरि त्यो सडकमा बौलाने हल्ला होइन, प्रोडक्टको हल्ला गर्ने रहेछ कि जहाँ प्रोडक्ट छ त्यसको हल्ला गर्न पर्दो रहेछ। हामीसँग यस्तो प्रोडक्ट छ है भनेर भन्न पर्दो रहेछ, त्यही भन्न हिँडेका छौँ हामी अहिले। र नेपालको बर्दिया जिल्ला र बर्दियामा भएको बर्दिया राष्ट्रिय निकुञ्ज के हो भन्ने विषयमा पनि हल्ला गर्न पर्ने भयो। त्यो हल्ला गर्नको लागि हामीले उपयुक्त उपाय कार र्याली, आफ्ना गाडी लिएर हिँडेका छौँ, बर्दिया राष्ट्रिय निकुञ्जको प्रवर्धन गरेका छौँ। बर्दिया राष्ट्रिय निकुञ्जले 2 वर्ष अगाडि एउटा अवार्ड पायो। सायद त्यो युरोपको कुनै देशले पाएको भए आज त्यो संसारमा छ्यापछ्याप्ती हल्ला हुन्थ्यो होला, हाम्रो देशले हल्लै गर्ने। त्यो अवार्ड के हो भने विश्वमा घुम्नै पर्ने 100वटा ठाउँहरूमध्ये बर्दिया एउटा ठाउँ हो भनेर हामीले भने होइन, विश्वले भनेको। जर्मनमा भएको एउटा सम्मेलनले घोषणा गरेर अवार्डै दिएको।
12वटै जिल्लामा सांस्कृतिक ग्राम कल्चरल भिलेज बनाउने भनेर 12वटै जिल्लामा काम सुरु भएको छ। भर्खरै मलाई लुम्बिनीका मित्रले अघि सोध्दै हुनुहुन्थ्यो, हाम्रो काम कहाँ पुग्यो भन्दै हुनुहुन्थ्यो। अब हामी डिपिआरको चरणमा जाँदैछौँ। हामीले सुरुमा दाङको चफौरामा 12 जिल्लाको प्रतिनिधित्व भेला गरेर यो कल्चरल भिलेज सांस्कृतिक ग्रामको अवधारणा पत्रलाई स्वीकृत गऱ्यौँ, त्यसमाथि छलफल गऱ्यौँ। त्यस पछाडि हामीले सम्भाव्यता अध्ययन स्थल छनौट पनि गऱ्यौँ, त्यसको पनि हामीसँग अन्तिम प्रतिवेदन आइसक्यो। अब हामी तुरुन्तै डिपिआर बनाउँदैछौँ। ती 12वटै स्थानमा डिपिआर बनिसकेपछि बहुवर्षीय योजनाको ठेक्का लाग्छ, अनि त्यसपछि हाम्रो त्यसको 2 वर्ष 3 वर्ष कति वर्ष कतिको कार्यकाल अवधि हुन्छ। ती 12वटा जिल्लामा 12वटा सांस्कृतिक ग्राम बनिसकेपछि पक्कै पनि त्यसले पर्यटन क्षेत्रमा ठुलो फड्को मार्छ। यसित सँगसँगै अनि प्रवर्धन गर्ने खालका कुराहरू, यहाँको व्यवसायलाई, होटल व्यवसायलाई, अन्य पर्यटकीय गतिविधिलाई प्रवर्धन गर्ने, देश विदेशमा चिनाउने खालका कार्यक्रमहरू, प्रवर्धनात्मक कार्यक्रमहरूमा पनि यसपटकदेखि लुम्बिनी प्रदेश पर्यटन ग्रामीण तथा सहरी विकास मन्त्रालयको ध्यान आकर्षण भएको छ।
बर्दिया भ्रमणको निम्तो दिँदै हामी कार यात्राको चौथो दिन हाम्रो आफ्नै गन्तव्य बर्दियातर्फ प्रस्थान गर्छौँ। यसरी हाम्रो बाघ संरक्षणसँग जोडिएको पर्यटन प्रवर्धनको यात्रा सकिन्छ।
कार र्याली तथा अन्तर्क्रियात्मक कार्यक्रमका लागि बर्दियाबाट हामी 8 गते निस्केका थियौँ। खास गरी लुम्बिनी प्रदेशका आज यो पटकमा हामीले 8वटा जिल्ला कभर गऱ्यौँ। 8वटा जिल्लामा मध्ये हामीले अर्घाखाँची, गुल्मी, पाल्पा र लुम्बिनीमा गएर पर्यटन व्यवसायी, त्यहाँको स्थानीय सरकार, पर्यटन मन्त्रालयका प्रतिनिधिहरूको बिचमा बर्दिया र बर्दिया लगायत लुम्बिनी प्रदेशका पर्यटकीय गन्तव्यहरूको पहिचान र त्यसको प्रवर्धनमा हामीले अन्तर्क्रिया कार्यक्रमहरू गऱ्यौँ। खास गरी पर्यटन सरोकारवालाहरूसँग कसरी सहकार्य गरेर अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यका साथ अन्तर्क्रियात्मक कार्यक्रमहरू आयोजना गरियो। र अहिले बर्दियामा खास गरी लुम्बिनी प्रदेशका दुईटा प्रमुख पर्यटकीय गन्तव्य लुम्बिनी र बर्दियालाई आन्तरिक रूपमा र बाह्य रूपमा कसरी चिनाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। विगतमा पनि हामीले यस्तै कार्यक्रमको आयोजना गरेका थियौँ, जसले बर्दिया लगायत लुम्बिनी प्रदेशका पर्यटकीय गन्तव्यहरूको प्रवर्धनमा निकै ठुलो टेवा पुर्याएको थियो। त्यही फिडब्याकलाई अहिले हेरेर ठाकुरबारी नगरपालिकाको महत्त्वपूर्ण आर्थिक सहयोग, बर्दिया राष्ट्रिय सहकार्य र हाम्रो संस्था पर्यटन विकास मञ्च, पर्यावरण विकास मञ्चको आयोजनामा यो कार्यक्रमलाई आज हामी समापन गर्दैछौँ र आज हामी बर्दिया फर्किन्छौँ।